कम्पनीमा काम गरिरहेको छु, क्यासा ग्यासा होइन कि आज कम्पनीमा होइन।
आज
तपाईँको युएसले चाहिँ नि, युएस भन्ने देश यस्तो देश हो कि जहाँ चाहिँ नि तपाईँको एकदम इन्ट्री लेभलको काम गर्ने पनि र सबभन्दा टप लेभलको काम गर्नेको नि सबैले सबैलाई नामले बोलाउँछन् होइन।
नामले
नेपालमा जस्तो हामीले हजुर त नमस्ते गरेर त्यो गर्नुपर्ने चाकरी गर्नुपर्ने अवस्था हुँदैन।
पर्दैन।
हाम्रो नेताहरूले भन्नुहुन्छ होइन, उहाँहरूले के भन्नुहुन्छ होइन, युवाहरू सबै विदेश गए त नि देश कसले विकास गर्ने भन्नुहुन्छ होइन। उहाँहरूको यो मुखले भनिरहेको हुनुहुन्छ, तर व्यवहारमा त्यो देखाएको छैन क्या। व्यवहारमा त उनीहरूलाई रोक्न त उनीहरूलाई रोजगार दिनु परेन। जुन बेला एकदमै चल्यो होइन, एकदम हट भएको बेलामा त्यो बेला मान्छे छ, त्यो पछि त्यो मान्छेको खोजी गर्ने चलन छैन होइन। र त्यो प्रविधि भएको कारणले गर्दाखेरि पनि त्यो मान्छेहरू कमाइ गर्न मन लाग्छ, मन लागेर के गर्ने, कि आफैले मुभी गर्नु पऱ्यो होइन, अरूले सम्झिँदैन।
बलेको आगो ताप्ने।
मान्छेको कथा व्यथाहरू पनि चेन्ज हुँदै गएको छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको पहिलाको मुभी बेस्ट नै हो त्यतिखेरको होइन। र अहिले बनिरहेको जुन नयाँ धारा भन्छ, नयाँ धारा होइन, सिचुएसन चेन्ज भएको। परदेशमा गएर पैसा कमाउँछु भनेर म त्यो मानेमा चाहिँ होइन होइन। अब छोरा र आफ्नो बुढी होइन, उनीहरूको इच्छाको कारणले गर्दाखेरि अब उनीहरूलाई मैले छोडेर बस्न नसक्ने।
अमेरिकाको बसाइमा बस्दै गर्दा नि दाइ, जस्तो यो हाम्रो नेपालको परिस्थिति हेर्नुभयो होला सामाजिक सञ्जालबाट, राजनीति अवस्थाको उतार चढावहरू पनि हेरिराख्नु भयो होला, के लाग्छ परदेशमा बस्दै गर्दा देशको अवस्था यसरी दिन प्रतिदिन खस्किँदै जाँदा दुःख लाग्छ कि के हुँदो रहेछ खास?
अब हेर्छु म एकदम, किन लाग्दैन यार दुःख, कसलाई लाग्दैन भनौँ न। अब हुन त म आफै पनि परदेशी भएको छु होइन। परदेशी यस मानेमा कि मैले परदेशमा गएर पैसा कमाउँछु भनेर म त्यो मानेमा चाहिँ होइन होइन। अब छोरा र आफ्नो बुढी होइन, उनीहरूको इच्छाको कारणले गर्दाखेरि अब उनीहरूलाई मैले छोडेर बस्न नसक्ने अवस्थाको कारणले गर्दाखेरि मैले अहिले उहाँहरूलाई सेटल नहुन्जेल चाहिँ केही समय बस्छु भनेर मैले सेटलमेन्टको लागि केही समय बसिरहेको छु होइन। अब नेपालमा बसिसक्ने साँच्चै भने युवाहरू कुनै पनि यो कतिपय गाउँमा त तपाईँको युवै पाउँदैन होइन। लास्ट चाहिँ आइमाईले बोकेको छ भने मैले सुनिरहेको हुन्छु हामीले मिडियाको मार्फतबाट होइन। नेपालको स्थिति एकदमै दयनीय अवस्था हुन गएको छ अहिले, किनभने हाम्रो देशमा उद्योग धन्दा नभएपछि रोजगार भएन होइन। रोजगार नभएपछि मान्छे बेरोजगार धेरै भएपछि विदेश जाने बाहेक उपाय के छ र? फेरि महँगाई यस्तो छ कि हाम्रो नेपालमा युएसमा जति पैसामा हामीले डलरमा चाहिँ किन्छौँ सामान, यहाँ नेपालमा त्योभन्दा बढी महँगो, अझ महँगो छ नेपालमा महँगाई एकदमै।
महँगाई है,
मलाई महँगाई एकदमै बढी लाग्यो, किनभने हरेक कुराहरू तेल भनौँ न लाउने, गाडीमा लाउने पेट्रोलदेखि लिएर खाने दुधदेखि लिएर सागपातदेखि लिएर उताभन्दा अझ यहाँ महँगो छ है।
धेरै महँगो यता।
उहाँ तपाईँ 1500 रुपियाँमा कमाएर सबै कुरा खान पुग्छ भने यहाँ तपाईँको अब मान्छेलाई 1.5 लाख 2 लाख कमाइ भएको मान्छेले राम्रो लाइफ बिताउनु गाह्रो अवस्था भइरहेको छ नेपालमा अहिले
त्यो अर्थले हेर्दा त हामी नेपालीलाई त बाँच्न धेरै दिन प्रतिदिन झन् गाह्रो भइरहेछ।
होइन। एकदमै गाह्रो छ। यदि त्यो होइन युवाहरू र युवतीहरू होइन, युवा युवतीहरू विदेश नआउनु थियो र नआउनु, विदेशमा प्रत्येक घरको मान्छे एकजना विदेशमा नआउनु थियो भने हाम्रो नेपालले खानै नपुग्ने अवस्था देखिएको छ अहिले। किनभने अहिले मान्छे भन्छ नि, हाम्रो नेताहरूले भन्नुहुन्छ होइन, उहाँहरूले के भन्नुहुन्छ होइन, युवाहरू सबै विदेश गए त नि देश कसले विकास गर्ने भन्नुहुन्छ होइन। उहाँहरूको यो मुखले भनिरहेको हुनुहुन्छ, तर व्यवहारमा त्यो देखाएको छैन क्या। व्यवहारमा त उनीहरूलाई रोक्न त उनीहरूलाई रोजगार दिनु परेन। एउटा सानो कुराको पनि एउटा तपाईँको एउटा चिया खाने पैसा पनि कमाउन गाह्रो अवस्था अब सिर्जना भइरहेछ। अनि त्यो अवस्था सिर्जना गरिदिने अनि रोजगार नदिने अनि युवाहरू चाहिँ गएर हाम्रो देश चाहिँ विकास हुँदैन भन्ने, त्यही युवाहरू त्यहाँदेखि विदेश गएको भएरै हाम्रो नेताहरूको अहिले तपाईँको राजनीति गर्न पाइरहेको छन्। उनीहरूले पैसा पठाउँछन्, नेपाल चलिरहेको छ अहिले साँच्ची भन्नुपर्दाखेरि। म यसमा चाहिँ तपाईँको मैले तितो एकदम तितो शब्द बोलेको जे हो
रुन मन लाग्छ है देशको अवस्था देख्दाखेरि साँच्चै नै।
किन लाग्दैन यार। अब आफ्नो देश छोड्न मन लाग्दैन, कहिले नेपाल आउँ जस्तो हुन्छ, नेपाल आएर बस्नु जस्तो लाग्छ होइन, बस्ने माहौलै हुँदैन। जब कि मेरो एज त अलि माथि भइसक्यो नि त, मैले त अब नेपाललाई माया गरेर आफ्नो गाउँ, आफ्नो देश, आफ्नो साथीभाइ होइन, आफ्नो समाज भनेर बस्ने टाइम मेरो छ नि होइन। मलाई सुद्धा त त्यो माहौल गर्न सकेको छैन
किन तपाईँको कुराकानी सुन्दै गर्दा नि मलाई कता कता फ्रस्ट्रेसन भएको हो कि जस्तो क्या, तपाईँलाई नेपालको अवस्था, राजनीति अवस्था उतार चढाव देख्दाखेरि दिक्क लागेर जानुभएको हो कि जस्तो पनि लाग्छ कहिले त।
साँच्चै भने म जाँदाखेरि त त्यो त्यस्तो जति देशको माहौल जति बिग्रे पनि म विदेश जान्न भन्ने मेरो सोचको मान्छे थिएँ म होइन।
साँच्चै भने म धेरै जुन जुन जानु पर्ने बेला म विदेश नगएको मान्छे, अब पछि आएर मेरो बाध्यताले म जानु पऱ्यो होइन। किनभने अब देशको स्थिति यस्तै,
यो अर्थले हेर्दाखेरि जस्तो तपाईँ चलचित्र नायक पनि हुनुहुन्छ, तपाईँ त एउटा चलचित्र क्षेत्रको एउटा उचाइ क्या त्यो लेभल बनाइसक्नु भएको व्यक्ति पनि हुनुहुन्छ होइन। तपाईँ त यस्तो भन्नुहुन्छ भने आम कलाकारहरू जस्तो सानोतिनो रोल गर्ने ती कलाकारहरूको घरको अवस्था के होला त? कसरी यसलाई कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ?
त्यही तपाईँहरूले त्यही भन्नु, सबै कलाकारहरू विदेश गए होइन, विदेश हरेक कलाकारहरू अब विदेशमा छन् अहिले होइन। त्यो उनीहरू हुनुको कारणै त्यही त हो नि। किनभने एउटा मुभी गरेर चाहिँ नि तपाईँको ज्यान पानी अवस्थै छैन क्या। हाम्रो त्यो खालको उद्योग धन्दै उद्योगै हाम्रो फिल्म इन्डस्ट्रीमा त्यो खालको त्यसले विकास रूपमा लिएन, व्यापारको रूपमा बिजनेसको रूपमा लिएन क्या। यसलाई मतलब सरकारले पनि यसलाई औद्योगिक रूपमा हेरेन र हाम्रो देशको स्थिति पनि त्यही होइन। अब अनि आय जनताको आय स्रोत कमी होइन, दुनियाँ कारणले गर्दाखेरि मुभीहरू भने जस्तो मान्छेहरू चल्दैन होइन। अनि त्यो मान्छेहरूको त्यो सानो तिनो कलाकार ठुलै कलाकार अहिले भनौँ न अहिलेका इस्टाब्लिस कलाकारहरूलाई पनि उस्तै एक दुईजनालाई छोडेर अझ पनि धाउधाउ छ नि
जस्तो तपाईँहरू कुनै बेलामा मल्टी स्टार मुभीहरू पनि गर्नुहुन्थ्यो, आफ्नो त्यो बेलाको छुट्टै प्याटर्न थियो क्या सिनेमाको। अब अहिले आउँदाखेरि नयाँ धारका भन्ने सिनेमाहरू पनि हामीले देख्छौँ विभिन्न प्रकार, जस्तो हाम्रो दयाजी हुनुहुन्छ होइन, सौगात मल्लजीहरू पनि उहाँको अलिक फरक हुन्छ भन्नुहुन्छ आम दर्शक श्रोताले क्या। पुरानो चलचित्रलाई र अहिलेको नयाँ चलचित्रलाई हेर्दाखेरि तपाईँको विश्लेषण के छ, कतातिर झुकाव छ? पुरानै ठिक या अहिले नयाँ ठिक या के हो त खास? अझै चेन्जेबल के छ, त्यस्तो गर्नुपर्ने के छ
होइन। समय अनुसारको तपाईँको जे कुरा नि चेन्ज हुँदै जान्छ होइन। मान्छेको जीवनमा एउटा कथा भनेको होइन, कथा व्यथाहरू सधैँ एउटै रहँदैन नि त। तपाईँको अप्स एन्ड डाउन आउँछ नि। सेम तपाईँको यो मुभी पनि त्यही त हो नि। अब हामीले गर्ने बेलामा हाम्रो पेरिफेरी हामीले गरेको मुभीहरूमा त्यही त्यो बेलामा त्यही सिचुएसनहरू देशको स्थिति अनुसार उनीहरूले चाहिँ कथा स्टोरी बनाएको हो नि त होइन। समाजलाई हेरेर बनाएको हो नि त। अहिले अलिकति समय चेन्ज हुँदै गएको छ होइन। तपाईँको मान्छेको कथा व्यथाहरू पनि चेन्ज हुँदै गएको छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको पहिलाको मुभी बेस्ट नै हो त्यतिखेरको होइन। र अहिले बनिरहेको जुन नयाँ धार भन्छ, नयाँ धार होइन, सिचुएसन चेन्ज भएको, धार चेन्ज भएको होइन।
सिचुएसन?
त्यसलाई म यसलाई धार भन्दिनँ। अब तपाईँ बच्चामा कसरी हिँड्नुहुन्थ्यो, ठुलो हुँदाखेरि अलिक ठुलो हुँदाखेरि कुन रूपमा हिँड्नुहुन्छ र तपाईँ बुढो हुँदाखेरि कसरी हिँड्नुहुन्छ
यो अर्थले हेर्ने हो भने त पुरानो चलचित्रहरू बच्चाको हिसाबले हेर्नुभयो कि जस्तो पो लाग्यो त, बच्चा भन्नुभयो नि तपाईँले।
होइन। मैले भन्न खोजेको नि एउटा कुनै पनि स्टोरीमा तपाईँ बच्चा हुँदाखेरि एउटा सिचुएसन हुन्छ होइन, तपाईँको लाइफ स्टाइल एक थरी हुन्छ। तपाईँ यङ हुँदाखेरि तपाईँको सोच अलिकति फरक हुन्छ होइन। अन्त मान्छे अनुसार चेन्ज हुँदै जान्छ नि त। त्यही भएर स्टोरी त्यही हो नि, अहिले पनि स्टोरी पनि त्यो अनुसार चेन्ज हुँदै जाने हो नि भन्न खोजेँ मैले। मतलब पुरानो फिल्म चाहिँ भयङ्कर खतरा खतरा चाहिँ नि राम्रो मुभी, अहिलेको नराम्रो मुभी मैले त्यो पनि भन्न खोजेँ होइन। हामीले गरिरहेको मुभीहरू पनि ब्लकबस्टर मुभीहरू हामीले मैले आफै गरेको होइन। मेरो मुभी पनि सायद आजको दिनको हिसाबले सोच्नु हेऱ्यो भने मैले ब्लकबस्टर मुभी मैले आफैले पनि सात आठवटा गरिसकेको छु। त्यो बेला त्यही चल्थ्यो। अब अहिले अलि नयाँ चल्छ, फरक छ।
अलि फरक भयो अहिले।
तर चाहिँ नि स्टोरी भनेको मान्छेको कथा व्यथा भनेको लगभग विभिन्न थरीका हुन्छ नि त होइन। समय कसलाई कुन मनपर्छ, कसलाई कुन मनपर्छ। तर एक्सन पनि कसलाई मनपर्ने मान्छेहरू छन्। जस्तै
अब तपाईँ कमब्याक चाहिँ कहिले गर्दै हुनुहुन्छ त?
हेरौँ,
कतिपय दर्शकले खोजी नै राख्नु भएको छ तपाईँलाई, राजेश ढुङ्गाना अमेरिका जानुभएको छ, के छ अब नयाँ सिनेमा आउने के छ भविष्यमा?
मलाई सामाजिक सञ्जालहरूमा होइन अब मान्छे मलाई कमेन्ट गरेको है आधारमा उहाँहरूले मलाई हेर्न खोज्नु भएको जस्तो मलाई लाग्छ होइन। र म कमब्याक गर्ने सोचमा पनि छु, तर यसको लागि चाहिँ एउटा सही समय र सही टिमको म खोजीमा छु। यसको लागि त्यही अहिले पनि अब एउटा साथीसँग मेरो हाम्रो सुशील पोखरेलजीसँग होइन अस्ति यो कुरा निकालेको थिएँ मैले होइन। फेरि यता म पनि अब एज अ कलाकार, एज अ प्रोड्युसर
अब आउँदा चाहिँ कस्तो एज अ नायक नै भएर आउनुहुन्छ या एज अ कलाकार मात्रै भएर आउनुहुन्छ? जस्तो केही समय अगाडि बलिउडकै कुरा गरौँ, एकजना कलाकार जो बबी देओल होइन, त्यो बेलाको एकदम चर्चित हिरो, पछि गएर गुमनामको जीवनहरू पनि जिउनुभयो भन्ने मिडियामा समाचारहरू पनि आयो, पछि अचानक नेगेटिभबाट आउनुभयो। अहिले एनिमल जसरी उहाँले सिनेमा खेल्नुभयो, नेगेटिभमा अहिले छाउनु भएको छ।
अहिले हिरो पनि भिलेनहरू खेल्ने र भिलेन पुराना भिलेनहरू कता जानुभयो अहिले अलिकति देखिँदैन क्या। के छ अब तपाईँ भविष्यमा खलनायक भएर आउनुहुन्छ या एज अ चरित्र अभिनेता भएर आउनुहुन्छ या एज अ नायक नै भएर लिड हिरै भएर आउनुहुन्छ, सोच के छ त?
होइन, कुन स्टोरी लिएर मलाई मान्छेले अफर गर्नुहुन्छ होइन, त्यसमा डिपेन्ड गर्छ। तपाईँको म चरित्र अभिनेता पनि भए पनि यदि त्यो मलाई त्यसमा मलाई सुइटेबल हुन्छ होइन, र मैले गर्न सक्छु जस्तो लाग्यो म त्यो पनि गर्छु। र कमेडी एज अ कमेडियनको रूपमा कसैले मलाई गर्नुहुन्छ भने म त्यसमा पनि तयार छु होइन। मैले भन्न खोजेको जुनसुकै मलाई हिरो नै बन्नुपर्छ, भिलेन नै बन्नुपर्छ भन्छ होइन, किनभने हिरो त्यो तपाईँले त्यो सिनमा मेरो चाहिँ नि तपाईँको भूमिका के छ त्यसमा डिपेन्ड गर्छ कि न हिरो न हिरो न भिलेन न कमेडियन जे पनि तयार भन्नु म
जस्तो राजेश ढुङ्गाना वास्तवमा को हो त? तपाईँलाई आफूले आफूलाई व्याख्या गर्दा के भन्नुहुन्छ, को हो त राजेश ढुङ्गाना? राम्रो मान्छे कि के हो त खास?
होइन। मान्छे सबै सबै राम्रो राम्रो हुन्छन् होइन, म पनि राम्रो होला सायद, म कतिपय मान्छेलाई म नराम्रो होला होइन, र तपाईँले कुन दृष्टिले मलाई हेर्नुहुन्छ होइन त्यसमा भर पर्छ। अब म त भन्छु राजेश ढुङ्गाना एउटा विदेशमा बसी विदेशमा केही समय पलायन भएर बसेको अवस्था हुँदा हुँदै पनि 7 पटक भयो, 7 वर्ष भयो म युएस बसेको, 7 वर्ष 7 पटकमा 7 वर्षमा 7 पटक नेपाल आइसकेँ। यसको मतलब के म नेपाली, पूर्णतया नेपाली हो र म एउटा नेपालको
दोहोरो नागरिकता त लिनु भएको छैन नि, अमेरिकाको नागरिकता।
छैन छैन छैन, मैले नागरिकता लिएको छैन, मेरो नागरिकता लिने सोच पनि छैन।
अहिले कुरा आउँछन् कि यस्ता कुराहरू।
अब मान्छे भर्खर त मान्छेले छोड्दै आइरहेको छ, मेरो साथीहरू, हाम्रो साथीहरू रमेशजीहरू होइन, अब हाम्रो रविजीहरू होइन, अब अनि हाम्रो मेलिनाजीहरू के मतलब हाम्रो करिश्माजीहरू पहिले जानुभएको थियो, उहाँहरू त बस्नुभएको छ, म छोडिदिनु भएको छ, म त यहाँ झन् लिएर किन बस्छु, अब त मेरो झन् नेपालमा बसेर झन् आफ्नो परिवारमा छैन, त्यस्तो सोचै छैन।
जस लिने सोच छैन। अमेरिकामा चाहिँ के गर्नुहुन्थ्यो खास
के गर्ने, काम गर्छु, काम किन नमिल्नु, किनभने भनौँ जसले लाज मान्छ नि त्यो मान्छे प्रगति गर्ने
भन्नाले भन्न मिल्छ भने? हुन त कामलाई सानो ठुलो भनिन्न होइन। तपाईँको प्रसङ्गमा चाहिँ कतिपयले सोधेका थिए कि कमेन्टहरू मैले देखिरहेको हुन्छु कि राजेश ढुङ्गाना दाइले के गर्नुहुन्छ अमेरिकामा भनेर, राजेश ढुङ्गाना दाइले के गर्नुहुन्छ भन्ने कुराहरू आउँदो रहेछ कि। तपाईँले चाहिँ के गर्नुहुन्थ्यो खास त्यो
होइन। म तपाईँको गएदेखि अहिलेसम्म मैले एउटा कम्पनीमा काम गरिरहेको छु, क्यासा ग्यासा होइन कि आज कम्पनीमा होइन।
एज अ
तपाईँको युएसले त नि, युएस भन्ने देश यस्तो देश हो कि जहाँ चाहिँ नि तपाईँको एकदम इन्ट्री लेभलको काम गर्ने पनि र सबभन्दा टप लेभलको काम गर्नेको नि सबैले सबैलाई नामले बोलाउँछन् होइन।
नामले
नेपाल जस्तो हामीले हजुर त नमस्ते गरेर त्यो गर्नुपर्ने चाकरी गर्नुपर्ने अवस्था हुँदैन, किनभने उनीहरूले कामलाई ठुलो मान्छन् नि त।
पर्दैन। होइन, मेरो प्रश्नको उत्तर आएन।
म त्यो अब यसमा आउँदैछु, यसमा म किनभने तपाईँको उत्तर भनेको तपाईँ कुन काम गर्नुहुन्छ मैले
जस्तो सरोज खनाल दाइले केही समय अगाडि उहाँले निर्धक्क कामलाई इज्जत गरेर भनेको थियो, म आइसक्रिमको पनि काम गर्थेँ भन्ने त्यस्तो बजारमा आएको थियो कि मैले सुनेको कुरो बजारमा।
होइन, मैले भनिहालेँ, मैले पनि भनेँ त म कम्पनीमा काम गर्छु, तर भने म आइसक्रिम साइसक्रिम भन्दा पनि अब त्यो मैले तपाईँ क्यासमा गर्ने काम कुनै गरेको छैन। अमेरिकामा चाहिँ अमेरिकन सरकारले पनि ट्याक्स पनि तिरेर होइन
तर सरोज दाईको सन्दर्भमा चाहिँ मैले सुनेको कुरा मात्रै गरेँ, मैले त्यो बजारमा कतिपयले हल्ला गरेको कुराहरू सुनेको थिएँ मैले।
उहाँले गर्नुहुन्थ्यो, उहाँको रेस्टुरेन्ट पनि थियो होइन, अनि अहिले पनि छ हाम्रो प्रेमराज दाईहरूको होइन, सब आफ्नो आफ्नो बिजनेस पनि छ उहाँको, मेरो चाहिँ बिजनेस आफ्नो छैन, किनभने मैले त्यहाँ बिजनेस गरेँ भने म त्यहीँ अल्मलिन्छु, त्यहीँ बस्छु भन्ने मैले सोच राखेको कारणले गर्दाखेरि मैले बिजनेसतिर मैले दिमाग लगाएँ, कहिले सोचेकै छैन, सोचिनँ।
त्यो पनि थियो।
त्यो जब अमेरिका बिजनेस गर्न थाल्छु अनि मैले म अमेरिकन हुन्छु जस्तो मैले फिल गरेँ।
अमेरिकाको कुन प्रान्तमा बस्नुहुन्थ्यो तपाईँ? प्रान्त चाहिँ
म पेन्सिल्भेनियाको पिट्सबर्ग भन्ने ठाउँमा बस्छु।
त्यो ठाउँमा अरू पनि कलाकारहरू हुनुहुन्छ?
हुनु छ एउटा मेरो साथी रविन्द्र मानसिंह बस्ने, नजिक बस्ने, एकदमै हामी छिमेकी छौँ। अनि अर्को दुईजना अरू पनि जानुभएको छ होइन, तर मेरो आसपास 2-3 घन्टाको बाटोमा त अब अरुणिमा लम्साल, सारङ्गा श्रेष्ठ, मुकेश ढकाल।
जस्तो उहाँहरूको अवस्था के छ अहिले? जस्तो उहाँहरू पनि लामो समयदेखि त्यहाँ बसिराख्नु भएको छ, चलचित्र क्षेत्रलाई चटक्क माया मारेर उहाँ जानु भएको छ होइन, पक्कै पनि उहाँहरूको मनमा पनि नेपाली चलचित्रप्रति अझै पनि सम्मान र उच्च सम्मान नै छ होइन। के भन्नुहुन्छ, उहाँहरूको भनाइ चाहिँ के छ? पछि गएर फेरि अब नेपाली चलचित्र क्षेत्रमा चाहिँ उहाँ कमब्याक गर्नुहुन्छ के छ? अरुणिमा लम्सालजी भयो होइन, सारङ्गा दिदीहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
साँच्चै भन्नुपर्दाखेरि अब के भन्नु, कलाकारहरूलाई पुरानो कलाकारहरूलाई नयाँ कलाकारले सम्मान नदिएको हो कि होइन, अथवा हाम्रो देशको परिवेशले गर्दाखेरि उनीहरूले त्यो उनीहरूलाई मान्छेले बिर्सेको हो कि होइन, मान्छेले सम्झेन उनीहरूले त्यो मान्छे त्यो कुरालाई फेरि म कमब्याक गर्छु आउँछु टाइपको हुन्छ नि होइन। त्यो हुन नसक्नुको एउटा कारण के हो भने हामीले पनि कलाकारलाई अलिक सम्मान, हाम्रो देशमा कलाकारलाई त्यति सम्मान हुन्छ जस्तो लाग्दैन मलाई, हुन्छ जस्तो लाग्दैन।
त्यति सम्मान हुन्छ जस्तो लाग्दैन।
जुन होइन जुनमा एकदमै चल्यो होइन, एकदम हट भएको बेलामा त्यो बेला मान्छे छैन, त्यो पछि त्यो मान्छेको खोजी गर्ने चलन छैन होइन। र त्यो प्रविधि भएको कारणले गर्दाखेरि पनि त्यो मान्छेहरू कमब्याक गर्न मन लाग्छ, मन लगाएर के गर्ने, कि आफैले मुभी गर्नु पऱ्यो होइन, अरूले सम्झिँदैन।
बलेको आगो ताप्ने गाह्रो छ कमब्याक गर्नलाई।
मनमा माया पीडा हुँदा हुँदै पनि होइन मान्छेले त्यो मान्छेले व्यक्त गर्न ठाउँ पाउँदैन क्या। अहिले त्यो अवस्था भइरहेको छ जस्तो लाग्छ मलाई।
भनेपछि के तपाईँले पनि अब यो व्यक्त गर्ने ठाउँै नपाउनु भएको हो त एक प्रकारले हेर्ने हो भने? यसरी बुझ्दा हुन्छ कि के छ त
होइन होइन, मेरो त कसै मैले मेरो सवाललाई मैले भनिहालेँ होइन, अरू साथीहरू के हिसाबले बस्नुभएको छ म उहाँहरूको कुरा म भन्न जान्दिनँ होइन। मेरो सोचाइ के भने एक त फ्यामिलीलाई एउटा सानो स्थान म बाँच्ने आधार छोडेर चाहिँ अनि म देशमै फेरि काम गर्ने मेरो सोच छ क्या। त्यही कारण मेरो देशमै आएर म, किनभने म कलाकार भएर चिनिएपछि होइन म कलाकारै भएर मरौँ भन्ने मेरो चाहिँ चाहना छ होइन।
देशमै?
अब हेरौँ भगवान्ले कतिको साथ दिनुहुन्छ।
आज अलिकति सुरुको दिनमा सम्झौँ न, जसरी तपाईँ सिनेमामा इन्ट्री गर्नुभयो नि त्यो सुरु दिनमा कसरी छिर्नुभयो तपाईँ?
म स्टार्टिङमा तपाईँ साँच्चै भन्नुपर्दाखेरि स्टार्टिङमा म कलाकार बन्छु मेरो सोच थिएन। म पहिला फुटबलर थिएँ होइन। अब फुटबलर भएको कारणले गर्दाखेरि म फुटबलमै एकदम रमाउने मान्छे थिएँ।